म मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। म आज सङ्कल्प टेलिभिजन युट्युब टेलिभिजन मार्फत यो भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 तिगनी निलबाराहीमा अवस्थित भगवान श्री निलबाराहीको बारे केही कुराहरू यहाँ यस टेलिभिजन मार्फत बताउन गइरहेको छु र सम्पूर्णले यो च्यानल हेरेर हाम्रो निलबाराही भगवानको दर्शन गर्न र अवलोकन गर्नको लागि पनि यहाँहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। निलबाराही भगवानको ऐतिहासिक कुरा गर्नुपर्दा यो लिच्छवी कालदेखि नै अवस्थित मन्दिर हो। यो उपत्यकाको चार बाराहीमध्ये प्रमुख बाराहीको रूपमा चिर परिचित छ र यसलाई हामीले मध्यपुरलाई अहिले मध्यपुर ठिमी नगरपालिकाले एउटा पर्यटकीय गन्तव्यको रूपमा निलबाराही पनि प्रमुख रूपमा घोषणा भएको अवस्थामा हामीले भर्खरै पौष 12, 13, 14 गते सम्पन्न मध्यपुर महोत्सवबाट पनि हामीले प्रुभ गरिसकेका छौँ र मध्यपुर ठिमीको यो निलबाराही आज शनिबारको दिन यहाँ निलबाराहीमा धेरै भक्तजनहरूको घुइँचो लाग्ने अवस्था सर्वविदितै छ र धेरैजनाले उपत्यकावासी निलबाराही भगवान नचिनेको अवस्था पनि छ र धेरै भक्तजनहरू समुदायका व्यक्तित्वहरू निलबाराही दर्शन, चार बाराहीको दर्शन गर्ने कार्यक्रमहरूमा पचासौँवटा गाडी रिजर्भ गरेर विभिन्न टोलवासीहरू आउने जाने क्रमहरू पनि जारी छ भने विशेष गरेर भक्तपुरमा यसलाई आफ्नो इष्टदेवको रूपमा पुजिएको अवस्था पनि छ। हामीले चाहे जन्मदेखि मरणसम्मका विभिन्न संस्कृति परम्परा रीतिरिवाजका कार्यक्रम अन्तर्गत पूजा विधिवत रूपमा पूजा गर्दाखेरि पनि मध्यपुर ठिमी यो निलबाराहीको अनिवार्य पूजा गर्ने चलन पनि छ। शुभ कार्यमा होस् या मृत्युवरण कार्यक्रममा होस्, निलबाराहीलाई चाहिँ आफ्नो पीठको रूपमा पूजा गर्ने चलन छ र यसलाई चाहिँ शनिचर भगवानको रूपमा पनि मान्ने गर्छ र हामी मानव जातिलाई शनिचर दशाहरू लाग्दाखेरि पनि निलबाराहीको शनिचरको रूपमा पूजा विधिवत रूपमा पूजा गरेर आफ्नो दशा मुक्त होस् भनेर सङ्कल्प लिएर पूजा गर्ने प्रथाहरू पनि छ भने भक्तपुरले यसलाई धनबाराहीको रूपमा पनि पुजिन्छ। किनभने यसले धनलाई धन चाहिनेलाई धन दिने, जन चाहिनेलाई जन दिने र आफ्नो जागिरीको काममा होस्, बिजनेस व्यापारको कुरामा होस्, यो भगवान्लाई पूजा गरेर आफ्नो मनको स्व इच्छाले पूजा गर्यो भने आफ्नो कार्यक्रम सफल भएको कुरा पनि हामीले सुन्दै आएका छौँ र देख्दै आएका पनि छौँ, हामी पूजा गर्दै आएको पनि छ। त्यसैले म यो च्यानलबाट सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामी एउटा धार्मिकप्रति आस्था भएका सम्पूर्ण हिन्दू र अन्य भगवान माने अन्य भक्तजनहरूसँग पनि अनुरोध गर्न चाहन्छु, यो निलबाराही साँच्चीकै शक्तिपीठको रूपमा पुजिने भएको हुनाले यहाँहरू यस भगवानको दर्शन गर्न अवश्य एकचोटि आउनुपर्छ जस्तो मलाई लाग्छ। यसको लागि अनुरोध पनि गर्न चाहे र यो भगवानको अपरमपार, यसको महिमा अपरमपार छ। त्यसैले यो यसको मात्र होइन, यसको सधैँभरि भक्तपुर जिल्लाको बिस्केट जात्रा पनि भइरहन्छ र त्यसमा पनि निलबाराही भगवानको पनि यो मध्यपुर ठिमीको 32 खटको जात्रामा एक निलबाराहीको नाम पनि चिरपरिचित छ। त्यसैले यो वैशाख 2 गते यसको विधिवत रूपमा बिस्केट जात्रा मनाइन्छ र यसको वरिपरिका बस्तीहरूमा पनि विभिन्न रथहरू परिक्रमा गर्दै बिस्केट जात्रा मनाउने, होली पर्व मनाउने र विभिन्न पर्वहरू मनाउने गर्दै आइरहेको कुरा यहाँहरूमा अवगत गर्न।
मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 निलबाराहीमा, तिगनी निलबाराहीमा रहेको यो निलबाराही मन्दिरबाट हजुरहरू अहिले देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी शनिबार मेला लाग्दछ। यसको यो निलबाराही एकदम शनिबार मेला लाग्छ भने यतिको एकदम भिडभाड रहेको अवस्था छ। हजुरहरू हेर्न सक्नुहुन्छ। विशेष गरी शनिबार चाहिँ यो निलबाराहीको मन्दिरमा दर्शन गर्नेहरूको, दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ भने यहाँ यस निलबाराही एकदम प्रसिद्ध निलबाराही हो।
का छिपिं लाइनय् च्वना वा छिपिं।
आमा, यो कोखा पनि एकछिन छोड्नु।
उल्टो भइदिनु।
यो राखेर नि? अन्त छोडेर ल्याउनु।
मध्यपुर थिमि नगरपालिका वडा नम्बर 9 तिनी निलबाराहीबाट सुनकुमार।